नमस्ते, आरएस नेपाली किचन युट्युब च्यानलबाट म रमेश। आज मैले तपाईहरुको सामुन्ने एउटा रेसिपी लिएर आएको छु। रेसिपी रहेको छ हामीले सजिलो अनि मिठो तरिकाले हामीले घरमा ब्ल्याक दाल यानि दाल मखनी कसरी बनाउन सक्छौँ, कालो दाल भन्ने बारेमा रेसिपी लिएर आएको छु। र साथीहरू, तपाईहरुले यस भिडियोलाई हेरिसकेपछि घरमा अवश्य पनि बनाउन सक्नुहुनेछ र भिडियो लास्टसम्म हेर्नुहोला र तपाईहरुलाई मनमा लागेका जिज्ञासाहरू मलाई कमेन्टमा गर्नुहोला र म तपाईहरुको कमेन्ट हेर्नेछु र मलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि साथ दिनुहोला। र सुरु गरौँ अगाडिको भिडियो। र दाल मखनी बनाउनको लागि दुईटा दाल लिनुहोस्, एउटा कालो मासको दाल यानि उडद हल दाल अनि राजमा लिनुहोस्। राजमा हल्का कम हाल्नुहोस् र त्यसपछि फुल नाइट पानीमा भिजाउनुहोस्। फुल नाइट पानीमा भिजाइसकेपछि चाहिँ यसलाई पानीबाट अलग गरेर कुकरमा राख्नुहोस्। कुकरमा राखिसकेपछि यसमा 8-10 पिस लङ एड गरिदिनुहोस् अनि अदुवा एड गर्नुहोस्। अदुवा चाहिँ घिसेर हाल्नुहोला। घिसेर हालिसकेपछि यसमा एक चम्चा बेसार एड गर्नुहोस्। एक चम्चा बेसार एड गरिसकेपछि यसमा पानी हालेर ग्यासमा बसाल्नुहोस् र ग्यासमा बसालिसकेपछि यसमा मिनिमम पनि 7 सिटी लगाउनु होला। 7 सिटीमा यो पाक्छ। त्यसपछि एउटा टप लिनुहोस् र टपमा खाली गर्नुहोस् र टपमा खाली गरिसकेपछि यसमा हामीले बटर र टमाटर प्योरे, टमाटर पेस्ट मिक्स गर्नेछौँ। मक्खन र टमाटर पेस्ट। तपाईहरुले यसमा प्याज पनि एड गर्न सक्नुहुन्छ। प्याज चाहिँ फ्राई गरेर पेस्ट बनाएर गर्नुहोला, मैले गरेको छैन। र बटर हाल्नुहोस्। यसमा बटर हालिसकेपछि एक चम्चा रातो खुर्सानी हालिदिनुहोस् र यिनी तिनटै हालिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुहोस् र मिक्स गरिसकेपछि एक गिलास गरम पानी हालेर यसलाई यत्तिको बनाउनुहोस् र यत्तिको बनाइसकेपछि तपाईले स्लो ग्यासमा टप मुनि चाहिँ तावा राख्नुहोला, किनभने यसले धेरै छोप्ने सम्भावना हुन्छ, ग्यासमा डढ्ने सम्भावना हुन्छ। त्यही भएर तल तावा राखेर माथि टप राख्नुहोला। र यसमा गरम मसला युज गर्नुहोस्। मैले गरम मसला युज गरेको छु। गरम मसला 2 चम्चा हालिदिनुहोस् र गरम मसला हालिसकेपछि यसलाई राम्रोसँग मिनिमम पनि स्लो ग्यासमा तपाईको 35 देखि 40 मिनटसम्म यसलाई स्लो ग्यासमा पाक्न दिनुहोस्, बीचबीचमा चलाउनुहोस्। र यो पाकिसकेपछि यसमा चाहिँ धनियाँ पाउडर एड गरिदिनुहोस् एक चम्चा। र 40 मिनट भइसकेपछि तपाईहरुले यसमा क्रिम हाल्नुहोस्। मैले क्रिम हालेको छु र क्रिम हालिसकेपछि चाहिँ तपाईहरुले यसलाई चाहिँ 5 मिनट स्लो ग्यासमा राख्नुहोला र धनियाँ हालिदिनुहोस् र हाम्रो दाल बनेर यसरी तयार हुनेछ। र तपाईहरुलाई के कस्तो लाग्छ भिडियो मलाई कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा अझै राम्रा राम्रा भिडियो ल्याउनेछु।